झन्डै 5000 भन्दा मान्छेहरूलाई संवेदना दिन प्रत्यक्ष उपस्थित हुनुभयो। यो सम्पूर्ण सबैलाई म यहाँहरूलाई संवेदना दिने, मलाई सम्झिने यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन्छु। मैले दाङ जिल्लामा अक्सिजन प्लान्टको आवश्यकता छ, ठुसमा अक्सिजनको अभाव नभइदिएको भए ऊ बाँच्थे। त्यसकारणले म चाहिँ अक्सिजन प्लान्ट राख्नको निमित्त सरकारी, गैर सरकारी, राज्य पक्ष वा गैर राज्य पक्ष, अन्तर्राष्ट्रिय विदेशी संस्थाहरूसित सक्रिय पहल गर्छु। त्यसपछि भूमिगत पार्टी रहेको विप्लवले संवेदना पठायो, मलाई सम्झ्यो। यस कारणले मैले यी समग्र रूपमा हेर्दा पूर्व राजाले पनि सम्झ्यो, पूर्व राजाले पनि सम्झेन। यो बिचमा मैले सम्माननीय राष्ट्रपतिबाट प्रत्यक्ष कुराकानी गरेँ, उहाँले मलाई सम्झिनुभयो। सम्माननीय उपराष्ट्रपतिले अहिले पनि पठाउँ, उहाँले फोनै पनि गर्नुभयो, उहाँले सम्झिनुभयो। सम्माननीय प्रधानमन्त्रीले त्यसै दिन बिहान मलाई फोन गर्नुभयो र उहाँले मलाई गहिरो संवेदना प्रकट गर्नुभयो। पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल आफै आउनुभयो अनि राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष आफै आउनुभयो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई संवेदना दिनुभयो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टी नेपाली काङ्ग्रेसको संस्थाको निर्णय पनि गर्नुभयो र मलाई संवेदना पनि दिनुभयो। देशका विशिष्ट व्यक्तिहरूले मलाई सम्झे र यो 12 दिन म जहाँ बसेँ, बसिरहेको ठाउँमा दाङ जिल्लाका कुनै गाउँ खाली रहेन, सबै गाउँले मासले नै मलाई सम्झ्यो। उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दाङ जिल्ला बाहेक झन्डै मैले यहाँ अरेसम्म रेकर्ड राखेको छ, झन्डै 40वटा जिल्लाभन्दा बढीका साथीहरू आउनुभयो, प्रत्यक्ष मलाई सहानुभूति दिनुभयो र मलाई संवेदना प्रकट गर्नुभयो, हाम्रो परिवारलाई प्रकट गर्यो। र अन्तर्राष्ट्रिय रूपमा चिनिया कम्युनिस्ट पार्टीले आधिकारिक पत्र लेख्यो, मलाई संवेदना दियो। अनि प्रवासी सङ्गठन, नेपालीहरूको प्रवासी सङ्गठन भारत, बेलायत, डेनमार्कले मलाई सम्झ्यो, उहाँहरूले मलाई सम्झना गर्नुभयो र अन्य पार्टीका नेताहरूले सम्झिनुभयो। अन्य पार्टीका नेताहरूमध्ये नेकपाका हाम्रो मोहन वैद्य किरणले फोन गर्नुभयो, मलाई सम्झिनुभयो। नेगेटिभतिर गयो र अन्तमा 19 गते बिहान बच्न सकेन। मैले 41 वर्ष सहजीवन बिताएँ। म अरू धेरै कुरा भन्न चाहँदैन, यति मात्रै भन्न चाहन्छु। मेरो राजनीतिक जीवन जुन बेला उनीसँग मेरो विवाह भयो, विवाहको लगत्तै मैले पार्टी सदस्य दिएको थिएँ। मेरो पार्टी जीवन सुरु भएको थियो र कुनै पनि पार्टीको यो उतार चढावमा उनले मलाई ड्र्याग गरिन, सहयोग मात्रै गरिन्, अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा दिइन्। सम्पूर्ण परिवारलाई हामीले संरक्षण गर्ने, म बढी राजनीतिमा सक्रिय थिएँ भने उनी पारिवारिक रूपमा पनि साथसाथै केटाकेटीलाई संरक्षण गर्नुको साथसाथै मलाई अगाडि बढाउने। सीताले भनिन्, मैले पनि सबै लगाइदिन्छु। मैले भने पुग्यो, म घरको मुली नै म हुँ, म लगाइदिएपछि पुग्यो भने उनले मानिनन्। उनले म सबैलाई टिका लाउँछु भनेर उनले पनि टिका लगाइदिए। त्यस्तो पहिले कहिले हुँदैन थियो। त्यसपछि उनलाई पहिले माइस्थेनिया ग्रेभिस भन्ने रोग थियो। मैले इन्डियाको एपोलोमा लगेर अपरेसन गरेको थिएँ आजभन्दा 11 वर्ष अगाडि। मैले मेरो बाँकी जीवन मेरो छोराछोरी, बुहारी छोरीहरू, नाति नातिनीहरूलाई उनको व्यक्ति विकासमा समर्पित गर्छु। माननीय प्रतिनिधि सभा सदस्यज्यूहरू, राष्ट्रिय सभा सदस्यहरू र उपस्थित साथीहरू, म व्यक्तिगत पीडामा छु, त्यसकारण म धेरै लामो कुरा गर्दैन। दसैँभन्दा ठिक अगाडि केही समय मैले सीतालाई सामान्य ज्वरो आयो। 2-4 दिन हामीले ज्वरो रूपमा सामान्य अवस्थामै राख्यौँ। तर दसको दिन टिकाको दिन विचित्र घटना घट्यो। टिकामा हामी परिवार सबैले टिका लाउने कार्यक्रम थियो र त्यस कार्यक्रममा मैले सबैलाई टिका लगाइदिएँ। परम्परागत रूपमा हामीले टिका लगायौँ। त्यसपछि सीताले भनिन् मैले पनि सबैलाई लगाइदिन्छु। मैले भने पुग्यो, म घरको मुली नै म हुँ, म लगाइदिएपछि पुग्यो भने उनले मानिनन्। उनले म सबैलाई टिका लाउँछु भनेर उनले पनि टिका लगाइदिए। त्यस्तो पहिले कहिले हुँदैन थियो। त्यसपछि उनलाई पहिले माइस्थेनिया ग्रेभिस भन्ने रोग थियो। मैले इन्डियाको एपोलोमा लगेर अपरेसन गरेको थिएँ आजभन्दा 11 वर्ष अगाडि। त्यो रोगले उनलाई इम्युनिटी पावर कमजोर त पहिले नै थियो, उसले भनेकै थिए डाक्टरले, र त्यस बेला कमजोर बनाइराखेको थियो र अक्सिजनको कम भएको थियो। 12 गते हामीले दाङ ल्यायौँ। 13 गते बिहानै हामीले उनलाई यहाँको अस्पतालमा भर्ना गऱ्यौँ। अक्सिजनको अभाव निकै कम थियो त्यतिखेर। त्यो अक्सिजनको लेभल कम भएको हुनाले यसको लेभल मेन्टेन गर्न यहाँ अक्सिजन दिने काम सुरु गऱ्यौँ। तर अक्सिजन दिँदा दिँदै मैले के देखेँ भने स्थिति झन् गम्भीर हुँदैछ। त्यसकारण मैले काठमाडौँ लाने विचार गरेँ। काठमाडौँमा डाक्टरसित अस्पतालमा सबै कुरा भयो। काठमाडौँ नर्विक हस्पिटलमा हामीले लग्ने कुरा गऱ्यौँ। नर्विक हस्पिटलमा हेलिकप्टर लगियो। लग्ने बित्तिकै मैले कोभिड पनि चेक गर्नुपर्छ भनेकै थिएँ, तर एयरपोर्टमा कोभिडको एम्बुलेन्स आयो र कोभिडकै डाक्टर आए, उनलाई लिए र त्यसपछि कोभिड नभए पनि मलाई कोभिड भएकै शङ्का लाग्यो। 4 दिनपछि कोभिडको रिपोर्ट आयो। 4 दिनसम्म म होपफुल थिएँ रिभाइभ हुन्छ भनेर। डाक्टरले पनि त्यो दिइराखेको थियो। निमोनिया एकदम बढेको थियो। अनि 4 दिनमा रिपोर्ट आएपछि पोजिटिभ आयो। अनि फोक्सोको एक्सरे गरियो। फोक्सोमा आक्रमण सुरु गरिसकेका थियो। त्यस कारण हामीले कोभिड सेक्सनमा राख्यो। मैले दिनको एकपटक डाक्टरसँग पुरै सरसल्लाह गर्थेँ। सुरुको दिन 14 गतेका दिन हामीले लग्यौँ। 15 गते दिन मैले प्रत्यक्ष कुरा गरेँ। उनले मलाई भन्थे, मैले के भने कस्तो छ भने म अलि अप्ठ्यारो अवस्थामा छु, माइस्थेनियाको औषधि अलि व्यवस्थित गरेर खुवाउनुहोस् है मैले भनेको थिएँ। उनले अरू कुराको चिन्ता थिएन, माइस्थेनियाको औषधि उनको नियमित थियो। डाक्टरले घरमुख धोडाए, चिन्ता डाक्टर त्यसमा लागेका थिए। मैले सम्भव भएसम्म सबै ठाउँमा प्रयास गरेको थिएँ र त्यसपछि 2 दिन हामीले हेऱ्यौँ। 2 दिनमा चाहिँ नभएपछि भेन्टिलेटरमा राख्ने कुरा के हुन्छ भनेर सल्लाह गरेँ। हामी छोराहरू 2 भाइ छोरी थिइन्, सबैको सल्लाह लियौँ, भेन्टिलेटरमा राख्ने निर्णयमा पुग्यौँ। भेन्टिलेटरमा राखिसकेपछि 2 दिन फेरि 2 दिन निकै रिभाइभ भयो। म त सकारात्मक सुधारमा छ भन्ने आयो, त्यसपछि सुधार हुन सकेन, नेगेटिभतिर गयो र अन्तमा 19 गते बिहान बच्न सकेन। मैले 41 वर्ष सहजीवन बिताएँ। म अरू धेरै कुरा भन्न चाहँदैन, यति मात्रै भन्न चाहन्छु। मेरो राजनीतिक जीवन जुन बेला उनीसँग मेरो विवाह भयो, विवाहको लगत्तै मैले पार्टी सदस्य दिएको थिएँ। मेरो पार्टी जीवन सुरु भएको थियो र कुनै पनि पार्टीको यो उतार चढावमा उनले मलाई ड्र्याग गरिनन्, सहयोग मात्रै गरिन्, अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा दिइन्। सम्पूर्ण परिवारलाई हामीले संरक्षण गर्ने, म बढी राजनीतिमा सक्रिय थिएँ भने उनी पारिवारिक रूपमा पनि साथसाथै केटाकेटीलाई संरक्षण गर्नुको साथसाथै मलाई अगाडि बढाउनै प्रेरणा दिइन्। अब सीताको सीता को जीवनी यति मैले स्वास्थ्य सम्बन्धी मात्रै भने, अन्तिम समयको अन्तिममा मैले एउटा स्मृति ग्रन्थ निकाल्ने विचार गरेको छु। धेरै साथीहरूले धेरै प्रकार लेख्नु पनि भएको छ, आज बोल्नु पनि भयो। म उनको नाममा एउटा स्मृति ग्रन्थ लेख्दा म व्यवस्थित ढङ्गले तिनको जीवनी पनि लेखौँला। यति मात्रै उनको जीवनीको एउटा अंश भन्न चाहन्छु। अब दोस्रो कुरा, मलाई धेरैले सम्झिनुभयो। मलाई व्यक्तिगत पीडा त छ, तर त्यो पीडामा मलाई मजबुत बनाउने काम यहाँहरूले धेरै सहयोग गरिरहनु भएको छ। यहाँको पार्टीले यो श्रद्धाञ्जली आयोजना गर्यो। मुख्यमन्त्री शङ्करजी आइपुग्नुभयो र अरू साथीहरू सबै आउनुभयो, धेरै खुसी लागेको छ। उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यति मात्रै होइन, यो बिचमा मैले सम्माननीय राष्ट्रपतिबाट प्रत्यक्ष कुराकानी गरेँ, उहाँले मलाई सम्झिनुभयो। सम्माननीय उपराष्ट्रपतिले अहिले पनि पठाउँ, उहाँले फोनै पनि गर्नुभयो, उहाँले सम्झिनुभयो। सम्माननीय प्रधानमन्त्रीले त्यसै दिन बिहान मलाई फोन गर्नुभयो र उहाँले मलाई गहिरो संवेदना प्रकट गर्नुभयो। पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल आफै आउनुभयो अनि राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष आफै आउनुभयो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई संवेदना दिनुभयो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टी नेपाली काङ्ग्रेसको संस्थाको निर्णय पनि गर्नुभयो र मलाई संवेदना पनि दिनुभयो। देशका विशिष्ट व्यक्तिहरूले मलाई सम्झे र यो 12 दिन म जहाँ बसेँ, बसिरहेको ठाउँमा दाङ जिल्लाका कुनै गाउँ खाली रहेन, सबै गाउँले मासले नै मलाई सम्झ्यो। उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दाङ जिल्ला बाहेक झन्डै मैले यहाँ अरेसम्म रेकर्ड राखेको छ, झन्डै 40वटा जिल्लाभन्दा बढीका साथीहरू आउनुभयो, प्रत्यक्ष मलाई सहानुभूति दिनुभयो र मलाई संवेदना प्रकट गर्नुभयो, हाम्रो परिवारलाई प्रकट गर्यो। र अन्तर्राष्ट्रिय रूपमा चिनिया कम्युनिस्ट पार्टीले आधिकारिक पत्र लेख्यो, मलाई संवेदना दियो। अनि प्रवासी सङ्गठन, नेपालीहरूको प्रवासी सङ्गठन भारत, बेलायत, डेनमार्कले मलाई सम्झ्यो, उहाँहरूले मलाई सम्झना गर्नुभयो र अन्य पार्टीका नेताहरूले सम्झिनुभयो। अन्य पार्टीका नेताहरूमध्ये नेकपाका हाम्रो मोहन वैद्य किरणले फोन गर्नुभयो, मलाई सम्झिनुभयो। त्यसपछि भूमिगत पार्टी रहेको विप्लवले संवेदना पठायो, मलाई सम्झ्यो। यस कारणले मैले यी समग्र रूपमा हेर्दा पूर्व राजाले पनि सम्झ्यो, पूर्व राजाले पनि सम्झना पठायो। यस कारणले मैले यी सबै सर्कल हेर्दा र आजका दिनसम्म 2 दिन, पहिलो दिन र दोस्रो दिन हामीले रेकर्ड राख्न सकेन, झन्डै 5000 भन्दा मान्छेहरूलाई संवेदना दिन प्रत्यक्ष उपस्थित हुनुभयो। यो सम्पूर्ण सबैलाई म यहाँहरूलाई संवेदना दिने, मलाई सम्झिने यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो प्रेरणाले मलाई बलियो नै बनाएको छ र म अगाडि बढ्छु। म बढ्ने पुरै प्रयत्न गर्छु। अब यो मैले आभार व्यक्त गरेँ यहाँ सबैलाई। त्यसपछि मैले केही आजका दिनमा सङ्कल्प गर्ने प्रण गरेको छु। मैले मेरो बाँकी जीवन मेरो छोराछोरी, बुहारी छोरीहरू, नाति नातिनीहरूलाई उनको व्यक्ति विकासमा समर्पित गर्छु र म जनताको सेवा, देशको सेवामै समर्पित हुन्छु। त्योभन्दा मैले अर्को सङ्कल्प सोचेको पनि छैन। अर्को कोभिड भयो, अन्तिममा अक्सिजन प्लान्टको अभाव कारणले दाङबाट काठमाडौँ लानु पर्यो। मैले सोचेको छु, हामी छोराछोरीहरूसित सल्लाह पनि गरेँ। संक्षेपमा दाङ जिल्लामा स्वास्थ्य सम्बन्धी म साथीहरूसित सबैसित सल्लाह पनि गरौँला। अन्तिममा एउटा कोष खडा गर्न, उनको नाममा कोष खडा गर्ने विचार गरेको छु। 1,25,000को कोष खडा गरेर स्वास्थ्य सम्बन्धी कुनै निकाय अथवा के हुन्छ म सल्लाह गरेर अन्तिममा निर्णय गर्न चाहन्छु। एउटा अक्षय कोष खडा होस् र त्यसको निमित्त मैले उहाँलाई उनको सीताको नाममै राखिदिने सोच पनि छ। यो बाहेक मैले दाङ जिल्लामा अक्सिजन प्लान्टको आवश्यकता छ। ठोसमा अक्सिजनको अभाव नभइदिएको भए ऊ बाँच्थे। त्यसकारणले म चाहिँ अक्सिजन प्लान्ट राख्नको निमित्त सरकारी, गैर सरकारी, राज्य पक्ष वा गैर राज्य पक्ष, अन्तर्राष्ट्रिय विदेशी संस्थाहरूसित सक्रिय पहल गर्छु। दाङ जिल्लामा म सक्रिय पहल गर्नेछु, यो मेरो सङ्कल्प हो। मैले जीवनी लेख्ने कुरा, हामीले निकाल्ने कुरा, स्मरण गर्ने कुरा पहिले भन्नै सकेँ। त्यसपछि अन्तमा म राजनैतिक व्यक्तित्व हुँ, यहाँहरू सबैले भन्नु पनि भयो। मेरो प्रतिबद्धता सङ्कल्प भनेको राष्ट्रिय स्वाधीनताको रक्षा, कुनै हालतमा यो राष्ट्रको रक्षाको निमित्त लडिरहन्छु। जनताको सेवा समृद्धिको निमित्त, शान्तिको निमित्त राष्ट्रिय एकता मेरो अभिष्ट हो। म राष्ट्रिय एकताकै पक्षमा छु। एकता बिना शक्ति सम्भव छैन। कसै कसैले शक्ति कमजोर पार्ने खेल खेल्दैछन्। म त्यो पक्षमा शक्ति आर्जन गर्ने कोसिस गर्छु। मलाई प्रधानमन्त्रीले भन्नुभयो तपाईँ फर्केपछि तुरन्तै भेटौँ। मलाई पार्टी अध्यक्ष प्रचण्डले भन्नुभयो तपाईँ छिटो फर्किन जरुरी छ भन्नुभयो। हिजो अस्ति फोन गरिरहनु भएको छ। अरू नेताहरूले तपाईँको शेरबहादुर देउवाले भन्नुभयो तपाईँ यहाँ आवश्यक छ, त्यो अर्को कुरा हो। तर म चाहिँ राष्ट्रिय स्वाधीनताको लागि, जनताको समृद्धि र विकासको निमित्त समर्पित हुने प्रण गर्छु। र अन्तिममा मेरो जीवन सङ्गिनी सीतासँग 41 वर्ष मैले जे बिताएँ त्यसको निमित्त अब सीता फर्केर आउँदैनन्, त्यो मलाई थाहा छ। उनको आत्माले चिर शान्ति पाओस्, शान्ति पाओस् भन्ने चाहना राख्छु। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।